आउनुस् साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई स्यामसुङ ग्यालेक्सी J8 मोबाइलको फुल फिचर्स र त्यस्तै स्पेसिफिकेसनको बारेमा बताउन गइरहेको छु। यो मोबाइलको लन्चको बारेमा कुराकानी गर्दाखेरि यो मोबाइललाई चाहिँ 2018 मेमा चाहिँ लन्च गरिएको थियो। त्यस्तै नै मोडल रहेको छ SMJ810G भनेर। अब यो मोबाइलको डिस्प्लेको बारेमा कुराकानी गर्दाखेरि स्क्रिन साइज तपाईले 6 इन्च पाउन सक्नुहुन्छ। त्यस्तै गरिकन स्क्रिन रेजुलेसन चाहिँ 1480 इन्टु 720 पिक्सेल्सको पाउन सक्नुहुन्छ स्क्रिन रेजुलेसन। त्यस्तै नै स्क्रिन टाइपमा तपाईले सुपर एमोलेडको पाउनुहुन्छ र त्यस्तै गरिकन पिक्सेल डेन्सिटी चाहिँ 274 PPI चाहिँ रहेको छ यो मोबाइलको। त्यस्तै गरिकन चाहिँ बेजेललेस चाहिँ यसमा रहेको छ। त्यस्तै नै स्क्रिन फिचर्समा तपाईले 2.5D curved glass पाउन सक्नुहुन्छ। त्यसै नै चिपसेटको कुराकानी गर्दाखेरि तपाईले ब्रान्डमा क्वालकम देख्न सक्नुहुन्छ। प्रोसेसर स्पिड यसको 1.8 गिगाहर्ज रहेको छ। त्यसै नै प्रोसेसर्समा क्वालकमको स्न्यापड्र्यागन 450 रहेको छ। त्यसै नै प्रोसेसर तपाईले ओक्टा कोर पाउन सक्नुहुन्छ प्रोसेसर टाइपमा चाहिँ। त्यस्तै नै ऱ्याम चाहिँ 4 GB रहेको छ। ग्राफिक्स तपाईले एड्रेनो 506 पाउन सक्नुहुन्छ। त्यसै यो मोबाइलको क्यामेराको बारेमा कुराकानी गर्दाखेरि रियर क्यामेरा रेजुलेसन चाहिँ 16 MP रहेको छ भने तपाईले डुअल रियर क्यामेरा चाहिँ यसमा रहेको छ 5 MP को र त्यसमा फ्रन्ट क्यामेरा रेजुलेसन चाहिँ 16 MP रहेको छ रेजुलेसन, फ्रन्ट क्यामेरा रेजुलेसन र त्यस्तै नै डुअल सेल्फी क्यामेरा यसमा छैन। त्यस्तै नै तपाईले क्यामेरा डिटेल्समा तपाईले जान्न सक्नुहुन्छ, जियो ट्यागिङ रहेको छ, टच फोकस रहेको छ, फेस डिटेक्सन रहेको छ। त्यस्तै नै प्यानोरामा HDR पाउन सक्नुहुन्छ। भिडियो रेकर्डिङ रेजुलेसनको कुराकानी गर्दाखेरि तपाईले यसमा चाहिँ फुल HD video पाउन सक्नुहुन्छ। रेकर्डिङ गर्न सक्नुहुन्छ तपाईले 1080p मा चाहिँ। क्यामेरा फिचर्सको कुराकानी गर्दाखेरि अटो फोकस पाउनुहुन्छ, लेड फ्ल्यास रहेको छ, त्यसमा फ्रन्ट लेड फ्ल्यास चाहिँ तपाईले पाउन सक्नुहुन्छ। अब यो मोबाइलको जेनरल स्पेसिफिकेसन्सको बारेमा कुराकानी गर्दाखेरि यो मोबाइलको अपरेटिङ सिस्टम चाहिँ OS चाहिँ एन्ड्रोइड रहेको छ। त्यस्तै OS version चाहिँ एन्ड्रोइड 8.0 ओरियोमा रहेको छ। डिभाइस टाइप यसको टच स्क्रिन हो। त्यसमा USB connector टाइपमा तपाईले माइक्रो USB पाउन सक्नुहुन्छ। त्यसमा फिचर्समा तपाईले फिंगर प्रिन्ट पाउन सक्नुहुन्छ, स्क्यानर, त्यसमा GPS, FM radio, face recognition पाउन सक्नुहुन्छ। सेन्सर्सको कुराकानी गर्दाखेरि तपाईले एसिलेरोमिटर पाउनुहुन्छ, प्रोक्सिमिटी सेन्सर्स, त्यसमा एम्बिएन्ट र लाइट पाउन सक्नुहुन्छ तपाईले चाहिँ। कनेक्टिभिटीको कुराकानी गर्दाखेरि तपाईले 4G LTE पाउन सक्नुहुन्छ। त्यस्तै नै 3G, 2G, wifi, Bluetooth, NFC तपाईले पाउन सक्नुहुन्छ। त्यस्तै गरिकन हेडफोन ज्याक टाइपको कुरा गर्दाखेरि तपाईले 3.5 mm को ज्याक चाहिँ पाउन सक्नुहुन्छ। कलरमा तपाईको ब्ल्याक रहेको छ, गोल्ड र ब्लू कलरमा चाहिँ उपलब्ध रहेको छ। यो मोबाइल चाहिँ बिल्ड मेटेरियल प्लास्टिक रहेको छ, प्लास्टिकबाट बनेको छ। यसको चाहिँ बडी बक्सभित्र चाहिँ तपाईले मोबाइल डिभाइस पाउन सक्नुहुन्छ, चार्जर पाउन सक्नुहुन्छ र केबल सेपरेट पाउन सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ चाहिँ युजर म्यानुअल पनि उपलब्ध रहेको छ। वेटमा 191 ग्राम रहेको छ। यसको वेट चाहिँ डाइमेन्सन्स एमएममा चाहिँ 160 into 75.8 into 7.95 पाउन सक्नुहुन्छ। स्टोरेजको बारेमा कुराकानी गर्दाखेरि यो मोबाइलको इन्टरनल स्टोरेज चाहिँ 64 GB रहेको छ। कार्ड स्लोट यसमा पाउन सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईले म्याक्सिमम कार्ड स्लोट क्यापेसिटी चाहिँ 256 GB रहेको छ। OTG cable support गर्छ यो मोबाइलले चाहिँ। त्यस्तै नै अब कम्युनिकेसनको कुराकानी गर्दाखेरि सिम कार्ड स्लोट्स तपाईले दुईटा पाउन सक्नुहुन्छ, डुअल रहेको छ। नेटवर्क टाइपमा GSM पाउन सक्नुहुन्छ। सिम कार्ड टाइपमा नानो सिम यसमा तपाईले लगाउन सक्नुहुन्छ। त्यसै सिम 1 डिटेल्स र सिम 2 डिटेल्समा तपाईले चाहिँ 4G, 3G, 2G nano SIM पाउन सक्नुहुन्छ। यो फोनको ब्याट्रीको बारेमा कुराकानी गर्दाखेरि ब्याट्री क्यापेसिटी चाहिँ 3500 mAh पाउन सक्नुहुन्छ। ब्याट्री टाइपमा तपाईले लियन पाउन सक्नुहुन्छ। त्यस्तै नै यो मोबाइलको ब्याट्री चाहिँ नन रिमुभेबल रहेको छ, तपाईले ब्याट्री निकाल्न सक्नुहुन्न। नेपालमा स्यामसुङ ग्यालेक्सी J8 मोबाइलको मूल्यको बारेमा कुराकानी गर्दाखेरि यो मोबाइलको नेपालमा मूल्य चाहिँ नेपाली रुपियाँ 29,999 रहेको छ।